अब नेपालको पानी जनताको लगानी कहाँनिर छ? खोजी गर्नु पर्यो। सरकार परिवर्तन हुन साथ अगाडि गरेका नीतिहरू, अगाडि गरेका निर्णयहरू बिर्सने होइन, बिर्सन भएन। र नेपालका नदीनालाहरूबाट धेरै हजार मेगावाट विद्युतहरू निकालेर जनताको लगानी समेत गराएर जनतालाई लखपति बनाउन सकिन्छ, जनतालाई बिस्तारै करोडपति बनाउन सकिन्छ। तर हाम्रा प्राकृतिक स्रोतहरू, हाम्रा यहाँका स्थानीय उत्पादनहरू, हाम्रा यहाँका स्थानीय जडीबुटीहरू त्यसलाई जलाएर, त्यसलाई डढाएर, त्यसलाई घोप्ट्याएर मुलुक धनी हुन सक्दैन। किनभने तलब भत्तामा 70% सघाउने देश धेरै छिटो हामीले चाहेको जस्तो रातारात प्रगति हुन गाह्रो हुँदो रहेछ। त्यसकारणले जुन ठुलो सङ्ख्यामा, ठुलो मात्रामा हामीले तलब भत्तामा धेरै ठुलो खर्च गरिरहेका छौँ, दिनको 1500 देखि 2000 जना युवाहरू वैदेशिक श्रम गर्नको लागि हामीले विदेश पठाइरहेका छौँ। उनीहरूलाई रोक्ने हो भने गाउँमा कमसेकम पनि 40-50 हजार मासिक कमाउँछ भन्ने कुराको ग्यारेन्टी सरकारले दिनुपर्ने हुन्छ। र त्यसको लागि हामीले गाउँ केन्द्रित कैयौँ योजनाहरू अब अगाडि बढाउन सकेनौँ भने अबको 15 देखि 20 वर्ष पछाडि हामी कोही गाउँमा हुनेवाला छैनौँ। काम गरौँ, सबैले काम गरौँ, एमाले पनि काम गर्नुपर्छ, बालेनजीले पनि काम गर्नुपर्छ। र अनावश्यक ढङ्गले म शब्द युद्ध जुन चलिरहेको छ म पनि त्यसको खिलाफमा छु, त्यो जरुरी छैन। एमालेका साथीहरूले पनि पोस्ट गर्दै शब्द युद्ध चलाउनु जरुरी छैन। बालेनजीलाई पनि कतिखेर के लाग्छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई नै इङ्गित गरेर उहाँले जुन पोस्ट गरिराख्नु भएको छ, जजमेन्ट सबैले गरिरहेछ, उहाँले कुन उद्देश्यमा गरिराख्नु भएको छ त्यो सबैले देखिरहेकै छ। त्यसले काम गरौँ, काम गरेर जित्नुहोस्। जस्तो तपाईँको चाहिँ हिजो बालेनजी नै हो धरहराको सवालमा केपी ओलीसँग भिड्न आउनु भएको, तर धरहरा त सम्पन्न हुँदै थियो, बन्दै थियो, बन्यो त आज। र आज बनिसकेको धरहरा म तपाईँहरूको बिचबाटै भन्न चाहन्छु नि, धरहराको सम्पूर्ण व्यवस्थापन महानगरलाई हस्तान्तरण गरौँ, महानगरले चलाओस्। अनि काठमाडौँमा धेरै भौतिक पूर्वाधारका निर्माणहरू गर्नु जरुरी छ। जस्तो काठमाडौँमा फोहोरको व्यवस्था, काठमाडौँमा तपाईँको अब मेट्रो रेल जरुरी छ, त्यसको बारेमा महानगरको के हो दृष्टिकोण? काठमाडौँमा जति तपाईँको चाहिँ जुन जनसङ्ख्या काठमाडौँमा आइरहेको छ उनीहरूले सहज ढङ्गले बस्न पाउँछ कि पाउँदैन? ताप्लेजुङको दार्चुलाको नागरिकको यो राजधानी हो कि होइन? यो राजधानी तल मधेसको मान्छेको हो कि होइन? राजधानी त नेपाली जनता सबैको हो नि, सबैले यो राजधानीमा बस्न पाउँछ कि पाउँदैन? उनले यहाँ व्यवसाय गर्न पाउँछ कि पाउँदैन? त्यो सम्बन्धी उहाँको दृष्टिकोण के हो? त्यसैले अब कसैसँग टक्कर गर्ने नाममा यो राजधानी वास्तवमा का बासिन्दालाई अहित हुने काम कसैले नगरौँ। एमाले पनि गर्दैन, एमाले नेतृत्व गरेको सरकारले पनि गर्दैन र बालेनजीले पनि नगरौँ। त्यसो भएको कारणले म चाहिँ के चाहन्छु भने यो अनावश्यक ढङ्गले भिड्ने कामभन्दा काम गरेर अगाडि बढौँ, काममै भिडौँ, काममै भिडौँ, म चाहिँ त्यो विश्वास राख्छु। मैले फेरि पनि भने त्यो प्रधानमन्त्रीज्यूले कहिले के भन्नुभयो भन्ने भन्दा पनि मैले तपाईँलाई अघि नै भने धरहराको सिङ्गो सञ्चालन, पार्किङदेखि लिएर धरहरामा शुल्क लाउने नलाउने सबै काम महानगरलाई जिम्मा लगाइदिउँ। शुल्क लाएर गर्छ कि निशुल्क लाएर गर्छ महानगरले जानुहोस्। ठिक छ, अव्यवस्था, कमजोरी, खाल्टाखुल्टी देखाउँछौँ, सबै देखाउँछौँ, देखाउनु पर्दछ। भएका राम्रा काम पनि देखाउँ, भएका राम्रा काम पनि देखाउँ, मेरो यति भनाइ हो। हिजो कुनै बेला धरहरा सम्पन्न भएन, सम्पन्न नभइकन उद्घाटन भयो, यस्ता चिजहरू धेरैचोटि प्रसारण भयो होला। तर आज धरहरा सर्वसाधारणले मजाले चढ्न पाइरहेका छन्। धरहराको दोस्रो चरणको प्रोजेक्ट पनि सम्पन्न भएर अब पार्किङ समेतको व्यवस्था समेत अब अगाडि बढिसकेको छ। त्यसै गरी नागढुङ्गाको सडक कतै खाल्टो परेको बारेमा हामी चर्चा गर्छौँ, तर त्यही नागढुङ्गामा यही सरकारको अगुवाईमा विगतमा पनि वर्तमान प्रधानमन्त्रीज्यूले अगुवाई गर्दै गर्दाखेरि सुरुङ मार्गको सुरुवात भएर अब अन्तिम चरणमा छ, छिटै त्यो पनि उद्घाटन हुँदैछ। पूर्व पश्चिम हुलाकी राजमार्गदेखि लिएर पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तर उन्नति अर्थात् त्यसलाई कतिपय ठाउँमा 6 लेनसम्मका सडकहरूको विस्तार कार्यक्रम पनि अगाडि बढिरहेको छ। मदन भण्डारी लोकमार्ग वर्तमान प्रधानमन्त्रीजी हिजो पनि प्रधानमन्त्री हुँदाखेरि सुरुवात गरेको लोकमार्ग आज पूर्व पश्चिम बनिरहेको छ। त्यसै गरी मध्य पहाडी पुष्पलाल लोकमार्ग पनि बनिरहेको छ।
अब अहिले म तपाईहरुको बीचमा राख्न चाहन्छु, दार्चुलादेखि ताप्लेजुङसम्म हिमाली पर्यटन मार्ग पनि चाहिन्छ। त्यसको लागि सम्भवतः नेक्स्ट बजेटमा हामीले त्यो कुरा घोषणा गर्छौँ। उत्तर दक्षिण नदी करिडोरका धेरै सडकहरू अहिले निर्माणाधीन अवस्थामा छ। यो सबै चिजहरू मैले भन्दै गर्दा ढिला भयो नि त, छिटो भएन नि त काम हो, यो प्रश्न छ। यो प्रश्नको लागि हामीसँग हाम्रो राष्ट्रिय आम्दानी कम छ। हामी 18 खरबको बजेटमा छौँ। त्योमध्ये करिब 11-12 खरबको रेभिन्यू कर उठ्ने हामीले अनुमान गरेका छौँ। 8-9 खरबभन्दा बढी कर उठ्दैन। त्यसको 12 खरब जति साधारण खर्चमा जान्छ र अनि 6 खरब जति विकासको बजेट भन्छन्, त्यसमा पनि त्यसको 50% करिब 3 खरब जति वित्तीय व्यवस्थापन भनेर ऋण अनुदान तिर्नलाई व्यवस्था गर्छौँ। 3 खरब जतिको विकास बजेट छ। 3 खरबको विकास बजेट पनि हामीले असार मसान्त सक्दाखेरि 60% भन्दा माथि खर्च गर्दैनौँ, गर्न सक्दैनौँ। त्यसैले साधारण खर्चमा 70% जाने जुन खालको चाहिँ अहिले बजेटको चाहिँ व्यवस्था छ, यसमा सुधार गर्नुपर्छ, जसको लागि अहिले हामीले संविधान अनुसार खडा गरेका धेरै संरचनाहरू छन्, ती संरचनाहरूको पुनर्संरचना गर्नु जरुरी छ। किनभने तलब भत्तामा 70% सघाउने देश धेरै छिटो हामीले चाहेको जस्तो रातारात प्रगति हुन गाह्रो हुँदो रहेछ। त्यसकारणले जुन ठुलो सङ्ख्यामा ठुलो मात्रामा हामीले तलब भत्तामा धेरै ठुलो खर्च गरिरहेका छौँ, त्यसलाई कम गर्नको लागि, विकासको बजेट बढाउनको लागि नै अहिले वास्तवमा हामी यो सरकार बन्दै गर्दा 7 बुँदे सहमति गर्दै गर्दा हामीले पहिलो नम्बर बुँदामै संविधानका कतिपय प्रावधानहरूलाई संशोधन गर्ने, पुनरावलोकन गर्ने सम्बन्धी प्रस्ताव अगाडि बढाएका हौँ। त्यसो भएको कारणले विकास समृद्धिसँग जोडिएको कुरा अर्थतन्त्रसँग नै जोडिन्छ। त्यसैले ग्रामीण अर्थतन्त्रलाई हामीले सुधार नगरिकन अब मुलुक अगाडि बढ्ने देखिएन। तपाईहरू सबैले समाचार बनाइराख्नै भएको छ। दिनको 1500 देखि 2000 जना युवाहरू वैदेशिक श्रम गर्नको लागि हामीले विदेश पठाइरहेका छौँ। उनीहरूलाई रोक्ने हो भने गाउँमा कमसेकम पनि 40-50 हजार मासिक कमाउँछ भन्ने कुराको ग्यारेन्टी सरकारले दिनुपर्ने हुन्छ र त्यसको लागि हामीले गाउँ केन्द्रित कैयौँ योजनाहरू अब अगाडि बढाउन सकेनौँ भने अबको 15 देखि 20 वर्ष पछाडि हामी कोही गाउँमा हुनेवाला छैनौँ। गाउँ रित्तिँदै छ। त्यसैले वर्तमान सरकारको अगुवाई गर्ने पार्टीको एउटा सदस्य हुनुको नाताले म तपाईहरुको बीचमा के भन्न चाहन्छु भने कि सरकारले अब गाउँलाई छिटो छिटो हराभरा बनाउने हो भने, युवाहरूलाई गाउँमै रोकेर उनीहरूलाई आम्दानीको स्रोत गाउँमै बनाउने हो भने हाम्रा स्थानीय उत्पादनहरूलाई, स्थानीय जडीबुटीहरूलाई, हाम्रो प्राकृतिक स्रोतहरूलाई उपयोग गरेर गाउँमै पैसा कमाउने वातावरण छिटोभन्दा छिटो बनाउनु पर्ने देखिन्छ। वर्तमान सरकारको प्रधानमन्त्रीज्यू अघिल्लो पटक पनि प्रधानमन्त्री हुँदा, वर्तमान सरकारको अर्थमन्त्रीज्यू अघिल्लो पटक पनि अर्थमन्त्री हुँदा हामीले नीति तथा कार्यक्रममा नेपालको पानी जनताको लगानी यो नारा लगाएका थियौँ। अहिलेको सरकार, म पनि त्यही सरकारको संलग्न भएको पार्टीको सदस्य हुँ। अब नेपालको पानी जनताको लगानी कहाँनिर छ? खोजी गर्नु पर्यो। सरकार परिवर्तन हुन साथ अगाडि गरेका नीतिहरू, अगाडि गरेका निर्णयहरू बिर्सने होइन, बिर्सन भएन। र नेपालका नदीनालाहरूबाट धेरै हजार मेगावाट विद्युतहरू निकालेर जनताको लगानी समेत गराएर जनतालाई लखपति बनाउन सकिन्छ, जनतालाई बिस्तारै करोडपति बनाउन सकिन्छ। तर हाम्रा प्राकृतिक स्रोतहरू, हाम्रा यहाँका स्थानीय उत्पादनहरू, हाम्रा यहाँका स्थानीय जडीबुटीहरू त्यसलाई जलाएर, त्यसलाई डढाएर, त्यसलाई घोप्ट्याएर मुलुक धनी हुन सक्दैन। त्यसकारणले हाम्रा यहाँका नदी नालाहरू कुनै एउटा लगानीकर्ता, ठुलो लगानीकर्तालाई अरबौँ लगानी गर्न दिएर जनता धनी हुन सक्दैन। त्यसो भएको कारणले नेपाली जनतालाई हरेक आम्दानीका स्रोतहरूमा नेपाली जनतालाई संलग्न गराएर अगाडि बढ्ने, बढाउने सरकारको पनि सोच हो र पार्टीको पनि सोच हो। त्यसैले हामीले के भन्यौँ भने सुशासनको लागि खास गरी नेकपा एमाले जसले 79 सालमा चुनाव लड्दै गर्दा एउटा नारा लगायौँ, नो लाइन अनलाइन, अर्थात् मान्छे कोही लाइनमा क्युमा बस्नु नपरोस्, अनलाइनबाट सबै सेवा दिन सकियोस् त्यस कारणले हामीले नागरिक एप्सको अवधारणा बनाएर कार्यक्रम अगाडि बढायौँ र
शेरबहादुरजी, विगतको कुरा, वर्तमानको र भविष्यको कुरा ठ्याक्कै मेरो प्रश्न सुन्नुहोस् है।
त्यसैले
सहकारी ठगी प्रकरणमा अब दोषीलाई कारवाही गर्न सरकारले सक्छ कि खुट्टा कमाउँछ? बताउनुहोस्, प्रत्यक्ष कार्य हुन्छ, त्यसमा आउनुहोस्, अब इस्युमा आउनु।
ठिक छ, म त्यसमा आउँछु। र हामी अहिले यो सरकार खास गरी अनलाइन सेवाबाट जनताका हर इस्युहरूलाई छिटोभन्दा छिटो जनताको घर दैलोमा पुर्याउने विधि के हुन सक्छ, प्रधानमन्त्रीजीले अस्ति भर्खरै बोलिसक्नु भएको छ। त्यस कारणले सरकारले जनताको सेवाग्राहीको काम छिटोभन्दा छिटो सरकारी अड्डाहरूबाट सम्पन्न हुन सकोस्, त्यहाँ क्युआर कोडको व्यवस्था गरेर त्यो फाइल कहाँ अड्केको छ, कहाँ त्यो फाइल चाहिँ कसले लुकाएर राखेको छ, त्यो समेतको जानकारी राख्ने गरी अब जनतालाई छिटो कार्यक्रम, छिटोभन्दा छिटो जनताको सेवाग्राहीको काम गर्ने गरी सरकार अगाडि बढेको छ। त्यसैले जनताले अनुभूत हुने गरी अनलाइन सेवाबाट जनताका काम गर्ने गरी सरकार अगाडि बढेको छ। यति मात्र होइन, सुशासनसँग जोडिएका, त्यस पछाडि भ्रष्टाचारसँग जोडिएका धेरै मुद्दाहरू छन्, छिटो टुङ्ग्याउनुपर्छ। वर्तमान सरकार जति पनि शीर्षक तपाईँहरूको कतिपय मिडियाहरूको समाचार बनिरहेको छ, धेरै शीर्षकहरू छन्, धेरै अगाडिदेखिका शीर्षकहरू छन् र त्यो सबैको बारेमा छिटो छिनोफानो हुनुपर्छ। त्यसैले कुनै पनि शीर्षक वर्षौँसम्म बसेर वर्षौँसम्म इस्यु थन्काएर बस्नुहुन्न। त्यसो भएको कारणले यो सरकार कि खास गरी वर्तमान सरकार कि छिटोभन्दा छिटो ती सबै इस्युहरूमा छानबिन होस् र छिटोभन्दा छिटो ती सबै इस्युहरूमा छानबिन गरेर त्यसको निष्कर्ष निकालेर अगाडि बढ्न चाहन्छौँ। त्यसैले पनि अहिले वास्तवमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाएर संसदीय छानबिन समितिले रिपोर्ट पनि तयार गरिसकेको छ। त्यो रिपोर्टमा के छ ठ्याक्कै अहिले राजनजीले अगाडि बताउनु होला। तर हामीले बुझेको के हो भने पत्रकार मित्रहरू, यति कुरा तपाईँहरूले पनि भनिदिनुपर्छ। रोस्टममा उभिएर, कुनै कार्यक्रममा उभिएर, पत्रकारहरूको बिचमा उभिएर गलत कुरालाई पनि कन्फिडेन्टका साथ सही हो भन्ने जसरी प्रस्तुत गर्ने पात्रहरू यो मुलुकमा छन्। त्यसैले त्यस्ता पात्रहरूको राम्रो समाचार बनाएर सही नै हो कि क्या हो, राजनजीले अहिले सहकारी प्रकरणको बताउनु होला, त्यहाँ ठ्याक्कै के लेखेको छ त्यो पनि बताउनु होला। तर कतिपय साथीहरू बाहिर बाहिर त्यसको अर्कै व्याख्या गरेर कति कन्फिडेन्टका साथ आफ्नो कुरा राख्नुहुन्छ। त्यसैले त्यस्ता केही पात्रहरू छन् यो मुलुकमा, औँलामा गन्न सक्ने पात्रहरू, र भ्रम दिन सक्छन्, सही हो भन्ने जसरी प्रस्तुत हुन सक्छ, तर सत्य त सत्य नै हो, सत्यलाई लुकाउन सकिँदैन। एक दिन लुकाउला, दुई दिन लुकाउला, 5 वर्ष लुकाउला, 10 वर्ष लुकाउला। त्यसैले त अस्ति भर्खर संसदमा अब त्यो विधेयक पनि अगाडि बढेकै छ कि भ्रष्टाचारमा हदम्याद हुँदैन। भ्रष्टाचार मुलुकको बलात्कार हो। जसरी बलात्कार इस्युमा हदम्याद हुँदैन, भ्रष्टाचारमा हदम्याद हुँदैन। कि सरकारले नै हिजो कुनै बेला अगाडि बढ्यो होला त्यो कानुन, तर छलफल गर्ने क्रममा त्यो प्रावधान रहेको बुँदालाई सरकारले आफैले फिर्ता लिएको छ, वर्तमान सरकारले। त्यसो भएको कारणले कसैले भ्रष्टाचार गरेर, अनियमितता गरेर, अनैतिक काम गरेर म लुक्छु, म जोगिन्छु भनेर कसैलाई लाग्छ भने तपाईँ जस्ता पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूको आँखा वास्तवमा साँच्चै स्वयम्भूकै आँखा जस्ता छन्। त्यसैले तपाईँहरूले सत्य असत्य के हो त्यो वास्तवमा छुट्याउन सक्ने ताकत तपाईँहरूलाई राख्छ। त्यसैले त्यो सहकारी प्रकरणमा मात्र होइन, अरू सबै प्रकरणमा जसले बेइमानी गरेको छ, अनियमितता गरेको छ, त्यस्ता सबैलाई वास्तवमा छानबिनको दायरामा, कारबाहीको दायरामा लिएर आउनुपर्छ। र म त अहिले पनि माग गरिरहेको छु, यद्यपि मेरो पार्टीभित्र पनि छलफलको विषय होला, सरकारभित्र पनि छलफलको विषय होला, अहिले पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु कि 74 सालमा म कानुन मन्त्री हुँदै गर्दा मैले भनेको थिएँ कि कानुन पनि अगाडि बढाएको हो कि अस्ति भर्खर भ्रष्टाचार निवारण ऐन सम्बन्धी ऐनको छलफल गर्दै गर्दा भ्रष्टाचार निवारण ऐनको दफा 50 मा रहेको सम्पत्ति विवरण सम्बन्धी व्यवस्थामा छलफल गर्न मान्यज्यूहरूले त्यहाँ उठाएको देखिएन, प्रस्ताव पनि आएको देखिएन। तर मैले त्यति बेला त अगाडि बढाएकै थिएँ कि सबै सार्वजनिक पदमा बस्नेहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ त्यहाँ, र त्यही व्यवस्थामा गएर एउटा उपदफामा गएपछि बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भनिएको छ। मेरो माग के हो भने बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिनेछ भनेर त्यो कानुन बन्नुपर्छ। राजनजी अहिले पनि मान्यज्यू हुनुहुन्छ, त्यसैले सार्वजनिक गरौँ, राष्ट्रपतिदेखि लिएर वडा अध्यक्षसम्मको सार्वजनिक गरौँ, प्रधान न्यायाधीशदेखि लिएर अदालतका अधिकृतसम्मको सार्वजनिक गरौँ, मुख्य न्यायाधीशदेखि लिएर मुख्य तपाईँको चाहिँ सचिवदेखि लिएर सबैको सम्पत्ति विवरण सार्वजनिक गरौँ। हो, त्यस पछाडि तपाईँहरूको आँखाले देख्नुहुनेछ, ट्याली गर्नुहुनेछ को कति पानीमा छ, को गाउँबाट आएर चप्पल पड्काएर आएर महल बनाएको छ, कसले गाडी किनेको छ र त्यसको आम्दानीको स्रोत के हो, त्यसको बारेमा जनताले चाहिँ जान्ने मौका पाउने छ। त्यसैले यति गऱ्यौँ भने मलाई लाग्छ वास्तवमा भ्रष्टाचार काहीँ जिरो हुँदैन रहेछ, तर नेपालको सन्दर्भमा भ्रष्टाचारलाई धेरै हदसम्म न्यून गर्न सकिन्छ भन्ने लाग्छ। र अन्य इस्युहरूमा तपाईँहरूको प्रश्न भएमा म फेरि पनि राख्न चाहन्छु। त्यो सिँगै महानगर चाहिँ लाई जिम्मा लाउनु पर्छ भन्ने मान्यता राख्छु म।
Thank you so much. होइन पत्रकार साथीहरू, धरहरा म जाने मान्छेहरूले अब पार्किङ शुल्क तिर्नै हुँदैन है, निःशुल्क गरौँ, निःशुल्कै गर्नुपर्छ, एउटा अभियान सुरु गर्नुपर्छ हामीले। किनभने जनतालाई कति ढाड सेक्ने, धरहरा जानु चढ्नुहोस्, पार्किङ शुल्क तिर्नु पर्दैन। बालन शाहलाई पनि हामी भनौँ, प्रधानमन्त्रीलाई पनि भनौँ। अब म राजन दाहालजी, साँच्ची सहकारी ठगी प्रकरणमा दोषी को हो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पहिलाका तत्कालीन गृहमन्त्री जो सहकारी ठगी प्रकरण प्रतिवेदन बन्नको लागि त्यतिखेर काङ्ग्रेस प्रतिपक्षमा थियो, व्यापक रूपमा दबाब दिएर प्रतिवेदन तयार भयो, कार्य संसदीय छानबिन समिति बन्यो। अब दोषी को हो त? तपाईँले किटान गरेको दोषी को को हो? अब त्यो प्रतिवेदन कार्यान्वयनका लागि सरकारले तपाईँहरूलाई कस्तो किसिमको आश्वासन दिएको छ बताउनुहोस् राजनजी।